हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी स्ट्याटिस्टिकल मेथडसँग सम्बन्धित भएर चर्चा गरिरहँदा फर्स्ट च्याप्टर यानि कि प्रोबाबिलिटी सँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ है। अब प्रोबाबिलिटीसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हामीले यहाँभन्दा अगाडिको एउटा भिडियोमा प्रोबाबिलिटी भनेको के हो है लगायत यी यावत कुराहरू हामीले चर्चा गऱ्यौँ। प्रोबाबिलिटीका टर्म्स एन्ड टर्मिनोलोजीहरू सुरुको भिडियोमा हामीले प्रोबाबिलिटीलाई नजिकबाट बुझ्न खोज्यौँ, निहाल्न खोज्यौँ है। अब आजको भिडियोमा हामी यसका अप्रोचेसमा प्रवेश गर्छौँ र अप्रोचेस अध्ययन गरेपछि हामी प्रोबाबिलिटीलाई अझै मजाले यो प्रतिको दृष्टिकोण अझै खुल्दै जाने हुन्छ र प्रोबाबिलिटी भनेको एक्चुअलमै के रहेछ त, अथवा यसले कस्ता कस्ता अप्रोच राख्दो रहेछ, कसरी कसरी क्यालकुलेसन गरिँदो रहेछ हैन, ती कुराहरू पनि चर्चा गरौँला। त्यसपछि हामी फेरि थ्योरम्समा प्रवेश गर्छौँ प्रोबाबिलिटीको है त। ठिक छ। ल त्यसो हो भने साथी, अप्रोचेज अफ प्रोबाबिलिटी थ्योरी भनेर हामीले लेखिरहँदा there are two types of approaches and probability भनेर हामीले भन्नुपर्ने हुन्छ। जम्मा प्रोबाबिलिटीमा दुई किसिमका अप्रोचेसहरू हुन्छन्, त्यसलाई हामी चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर छुट्याउन पनि सक्छौँ है, अथवा क्वालिटेटिभ र क्वान्टिटेटिभ भनेर छुट्याउँदा पनि भयो, अथवा यसैलाई अर्को शब्द सब्जेक्टिभ र अब्जेक्टिभ रूपले पनि हामी छुट्याउन सक्छौँ है। अब अब्जेक्टिभ भनिरहँदा त्यहाँ नम्बर सिस्टम हुनु पर्यो, त्यहाँ प्रिभियस डाटाहरू हुनु पर्यो जसको आधारमा हामी क्यालकुलेसन गर्न सक्छौँ, त्यहाँ फर्मुला लगाउन सकिन्छ। अब्जेक्टिभ्स भन्नु र हामीले चाहिँ क्वान्टिटेटिभ भन्नु कुरो एउटै हो है। अथवा हामीले सब्जेक्टिभ भनिरहँदा यसले क्वालिटेटिभलाई पनि प्रतिनिधित्व गर्छ। भन्नुको अर्थ यहाँनिर पास्ट एक्सपिरियन्स, पास्ट डाटा हैन, फर्मुला, क्यालकुलेसन्स, गणित, म्याथमेटिक्स, स्ट्याटिस्टिक नभएर यहाँ चाहिँ मान्छेको लोजिक, मान्छेको इमोसन्स, मान्छेको इन्टेलिजेन्ट हैन त आदि यावत कुराहरूले फरक पारिदिइराखेको हुन्छ क्या। यसमा धर्म, संस्कृति, मूल्य, मान्यता, मानसिकताको आधारमा हामी प्रोबाबिलिटी निर्धारण गर्छौँ, त्यसलाई सब्जेक्टिभ भनेर भनियो। यो यावत कुरा मैले सुरुमा एउटा रेफरेन्सको रूपमा भने। अब हामी यसलाई पनि चर्चा गर्छौँ। अब्जेक्टिभ अन्तर्गत पनि म्याथमेटिकल, स्ट्याटिस्टिकल अथवा एक्जोमेटिक अप्रोच भनेर तिनवटा एप्रोच पर्छन् है। म्याथमेटिकल, क्लासिकल र प्रायर भनेको एउटै हो। म्याथमेटिकल भनोस्, क्लासिकल भनोस् र प्रायर प्रोबाबिलिटी भनोस्, कुरो एउटै हो। स्ट्याटिस्टिकल भनोस्, इम्पारिकल भनोस् र रिलेटिभ फ्रिक्वेन्सी अप्रोच भनोस्, कुरो एउटै हो है त। ठिक छ। अनि अर्को छ एक्जोमेटिक अप्रोच। यी अप्रोचहरूको बारेमा हामी क्रमबद्ध रूपमा चर्चा परिचर्चा गरौँ है त। अब हेर्नुहोस् त, यहाँ के भनेको छ भन्दाखेरि म्याथमेटिकल, क्लासिकल अथवा प्रायोरी प्रोबाबिलिटी भनेको छ। यो भनेको के त भन्दा the probability that is calculated using a mathematical formula is called classical probability. This is only possible equally likely case, but in real life equally likely case do not always occur, so it is impractical. In the mathematical method the total number of possible cases must be finite भनेर भनेको छ। अब यो भन्नुको अर्थ के हो त भन्दाखेरि नि साथी, हामीले म्याथमेटिकल फर्मुलाहरूको प्रयोग गरेर, म्याथमेटिकल क्यालकुलेसन्सहरूलाई प्रयोग गरेर र म्याथमेटिकल रुल्सहरूलाई प्रयोग गरेर यदि हामी निकाल्छौँ, प्रोबाबिलिटी क्यालकुलेसन गर्छौँ भने त्यो हाम्रो म्याथमेटिकल अथवा क्लासिकल प्रोबाबिलिटी हो। अब अर्को यसको एजम्सन्स पनि छ। यो हुनको लागि के हुनुपर्छ? इक्वाली लाइकली हुनुपर्छ। के हुनुपर्छ रे? इक्वाली लाइकली हुनुपर्छ। के त भन्दाखेरि पोसिबल आउटकम्सहरू, पोसिबल आउटकम्स इक्वाली लाइकली भएको खण्डमा, इक्वाली लाइकली भनेको कति त? बराबर भएको खण्डमा है, बराबर भएको खण्डमा हामी क्यालकुलेसन्स गर्छौँ म्याथमेटिकल फर्मुला प्रयोग गरेर भने त्यो म्याथमेटिकल अथवा क्लासिकल हुन गयो। अब क्लासिकल भनेपछि पहिले, धेरै पहिलेको है, सुरुवाती चरणको भन्ने कुरो बुझिन्छ। क्लासिकल भनेको परम्परागत भन्ने बुझिन्छ। अब यसले इक्वाली लाइकलीलाई मात्रै प्रिफर गरेको हुन्छ, तर चाहिँ वास्तविक दुनियाँमा एज अ रियल लाइफमा हामीले हेर्ने हो भने जहिले तहिले क्लासिक मतलब इक्वाली लाइकली हुन्छ भन्ने हुँदैन, जसको कारणले क्लासिकल थ्योरी अलिकति पछाडि परिदिन्छ, क्लासिकल अप्रोचेस अलिकति पछाडि परिदिन्छ है त। ठिक छ। ल, total number of possible case must be finite हुनुपर्छ। यो कुरा हामी एकैछिनमा चर्चा गरिहाल्छौँ। ल, अब what types of case is not equally likely भनेको छ। अब इक्वाली लाइकली भनेको चाहिँ के हो त? इक्वाली लाइकली भनेको के हो भन्दाखेरि जस्तै तपाईँले कोइन टस गर्नुभयो, कोइनमा कतिवटा हुन्छ? दुईवटा पाटा हुन्छ, एउटा हेड हुन्छ, एउटा टेल हुन्छ, हो। अब यो हेड र टेल भइराख्दाखेरि यो हेड पर्ने प्रोभाबिलिटी कति हुन्छ? 0.5 आदि त हुन्छ। टेल पर्ने प्रोभाबिलिटी कति हुन्छ? 0.5। यसरी हेड र टेल पर्ने प्रोभाबिलिटी बराबर हुनु भनेको पनि के हो त? के हो यो भनेको? इक्वाली लाइकली हो। भन्नुको अर्थ हाम्रो जति पनि आउटकम्सहरू आउँछन् ती आउटकम्सहरू आउने सम्भावना, आउने प्रोभाबिलिटी, आउने पोसिबिलिटी बराबर छ, इक्वल छ भने त्यसलाई इक्वाली लाइकली भन्छन् क्या। दुईटा मध्ये बराबरी, दुईटा मध्ये समानता भन्ने अर्थ दिँदो हो। तर यदि यस्तो छैन भने हाम्रो के हुन्छ त? त्यो इक्वाली लाइकली कन्डिसन होइन र इक्वाली लाइकली कन्डिसन छैन भने म्याथमेटिकल अप्रोचले फेल खायो है त। यो कुरा विचार गर्नु, ठिक छ। अब इक्वाली लाइकली होइन भन्नेको पनि उदाहरण दिनु न, अनि पो प्रश्न होला त भन्ने होला। जस्तै हेर्नुहोस् त, एउटा यहाँ हाम्रो यस्तो टोकरी छ है, एउटा बक्स छ, यहाँनिर हामीले के राखेको छ अरे? मार्कर। के राखेको छ? मार्कर। अब मार्कर पनि हाम्रो के छ? एउटा ब्ल्याक मार्कर छ हो, एउटा तिनवटा ब्लू मार्कर छ यसरी, यो तिनवटा ब्लू मार्कर भयो होइन त, यसलाई तिनवटा मार्कर सम्झिनु, तिनवटा ब्लू मार्कर भयो। अनि एउटा चाहिँ हाम्रो ब्ल्याक मार्कर छ, मैले ब्ल्याक भन्ने ठाउँमा रेड लेखिदिएँ ल, एउटा चाहिँ ब्ल्याक मार्कर रहेछ भने यसबाट तपाईँले रेन्डमली एउटा छान्नुभयो भने ब्लू पर्ने प्रोभाबिलिटी र रेड पर्ने प्रोभाबिलिटी बराबर छ? बराबर छैन, किनभने यहाँ आउटकम्स भनेको कति छ भन्दा ब्लूको 3 छ, रेडको त 1 छ। त्यसो हुँदाखेरि यो रेड भनिरहँदा, एक मात्रै भनिरहँदा रेडको प्रोभाबिलिटी त 1/4 छ, तर ब्लूको प्रोभाबिलिटी त 3/4 छ। भनेपछि 1/4 is equals to 3/4? No, 1/4 is not equals to 3/4। त्यही भएको कारणले गर्दा के भएन त यिनीहरू? के भएन? इक्वाली लाइकली भएन। यसलाई not equally likely भनेर भनिन्छ। This is the case of not equally likely. यो के हो त? Not equally likely अन्तर्गत आयो है त। यसरी हामीले बुझ्नुपर्छ, ठिक। अब इक्वाली लाइकली भयो भने म्याथमेटिकलबाट क्यालकुलेसन गर्न सकिँदो रहेछ, होइन भने क्यालकुलेसन्स गर्न नसकिँदो रहेछ। यो कुरा हामीले बुझ्नु पर्यो। इक्वाली लाइकली हुनको लागि सङ्ख्या आउटकम्स, नम्बर अफ आउटकम्स बराबर भयो भने इक्वाली लाइकली होइन त, र त प्रोभाबिलिटी बराबर हुन्छ नि। होइन, इक्वल नम्बर अफ चाहिँ आउटकम्स बराबर छैन भने इक्वाली लाइकली भएन है त। यही कुरा हामीले गर्नु पर्यो। अब अर्को छ, what types of cases is infinite चाहिँ एक्जस्टिभ केसेस भनेको छ। अब यो गर्नको लागि नि साथी, अब अघि मैले चर्चा गर्छु भनेको थिएँ। अब हेर्नुहोस् ल, यहाँ के भनेको थियो भने यति हुनु इक्वाली लाइकली हुनुपर्छ। In the mathematical method the total number of possible cases, total number of possible भनेको कस्तो भन्दाखेरि टोटल, होल टोटल होइन त। जस्तै हामीले कार्ड तासको कुरो गऱ्यौँ भने 52 पत्ती हुन्छ नि एक बुङमा, यहाँभन्दा धेरै 53 त कहिले पनि हुँदैन। त्यो त 52 is the total possible case. अब टोटल पोसिबल केस चाहिँ के हुनुपर्छ त? इन्फाइनाइट हुनु हुँदैन। अब इन्फाइनाइट भनेको के हो, कति हो, कति हो थाहै नहुनु क्या, फिक्स एन्ड फाइनाइट नहुनु क्या। त्यसो हुँदाखेरि इन्फाइनाइट भनेको, अब इन्फाइनाइटको उदाहरण यस्तो पनि हुन्छ र, अनि इन्फाइनाइट अनुसार हामीले ट्रायल गरेर पनि चाहिँ प्रोभाबिलिटी निस्किन्छ, त्यस्तो हुन्छ, अनन्तकालसम्म गर्ने भन्ने पनि हुन्छ भन्ने हो भने यहाँ के हुन्छ भने जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, an arrow thrown until hit the center. तपाईँले एरो फ्यालेको फ्यालै फ्यालेको फ्यालै फ्यालेको फ्यालै गर्नुभयो, तर यतिपल्ट फाल्ने भन्ने फिक्स छैन। यतिपल्ट तपाईँ फाल्नुहुन्छ जबसम्म त्यो सेन्टरलाई छुँदैन। भनेपछि सेन्टर त कत्तालमा छुँदैन छुँदैन नि, तपाईँले 50 चोटि हान्दा छुँदैन कि 100 चोटि हान्दा छुँदैन कि अथवा छुन्छ कि होइन। त्यसो हुँदाखेरि कतिचोटिसम्म छुँदैन त त्यो कुरा थाहा हुँदैन। त्यसो हुँदाखेरि यो के भएन त? फाइनाइट केस भएन, इन्फाइनाइट भयो। यस्तो केसमा यो प्रोभाबिलिटी लाग्दैन है। यसरी हामीलाई फिक्स नम्बरै दिएन, एनको त भ्यालु नै छैन भने, एनको भ्यालु छैन भने के हुँदैन त? एनको भ्यालु छैन भने यो म्याथमेटिकल अथवा क्लासिकल प्रोभाबिलिटी, CLASSICL क्या क्लासिकल प्रोभाबिलिटी हाम्रो हुँदैन। यो कुरा विचार गर्नुपर्दछ है, ठिक छ। ल साथीहरू, यति कुरा भयो। अब यति भइसकेपछि यो कुरा त बुझिहाल्नु, म्याथमेटिकल यति भए बुझ्यो, इक्वाली लाइकली हुनुपर्ने रहेछ, चाहिँ एक्जस्टिभ केस अथवा टोटल केस फाइनाइट हुनुपर्दो रहेछ, फिक्स हुनुपर्दो रहेछ। इन्फाइनाइट केसमा हाम्रो हुँदैन। यी कुरा त हामीले बुझियो, होइन त? यी कुरा त बुझियो नि। अब आउँछ स्ट्याटिस्टिकल मेथड। म्याथमेटिकल पछि स्ट्याटिस्टिकल है। अब स्ट्याटिस्टिकल भनेको चाहिँ के हो त भन्दाखेरि नि साथी, यो स्ट्याटिस्टिकल मेथड भनेको चाहिँ अघिको हामीले म्याथमेटिकल थियो, म्याथका क्यालकुलेसन्सहरू प्रयोग गर्थ्यौँ है। अब यहाँ चाहिँ हामी स्टाटका टुल्सहरू प्रयोग गर्छौँ। स्टाटका टुल्सहरू भनेको कस्तो भन्दाखेरि मिन प्रयोग गरौँला, मिडियन प्रयोग गरौँला, मेन भनेको त रिग्रेसन्सहरू प्रयोग गरौँला, कोरिलेसन्सहरू प्रयोग गरौँला। यसरी टुल्सहरू प्रयोग गरेर हामी एउटा चाहिँ पास्ट डाटाको आधारमा, हामीलाई गिभन डाटाको आधारमा अथवा पास्ट एक्सपिरियन्सको आधारमा प्रेडिक्ट गर्न खोज्छौँ भने that is the statistical अथवा इम्पारिकल अथवा रिलेटिभ फ्रिक्वेन्सी प्रोभाबिलिटी। हेर्नुहोस् त, if probability is calculated using statistical formulas based on the statistical data, it is called the statistical approach. In this method, past data is used to calculate the probability of future event भनेको छ। Past data is used to calculate the probability of future event. The relative frequency must be stable है। The relative frequency must be stable and the experiment must be in large size है त। अब फ्रिक्वेन्सी पनि, रिलेटिभ फ्रिक्वेन्सी पनि स्टेबल छ अनि एक्सपेरिमेन्ट पनि लार्ज डाटामा भएको हो भने म्याथमेटिकल भन्दा स्ट्याटिस्टिकल राम्रो हुँदो रहेछ। यो कुरा बुझिहाल्यो। Statistical probability is the similar to the mathematical probability when the number of experiment is large and statistical probability is used. When the number of experiment is small, the mathematical probability used. अब यति कुरा। अब तपाईँलाई मैले दुईटा प्रोभाबिलिटी भने, एउटा स्ट्याटिस्टिकल प्रोभाबिलिटी होइन त, एउटा स्ट्याटिस्टिकल मेथड, अर्को म्याथमेटिकल मेथड। अब सुन्दै एउटै, तपाईँले त स्टार्टलाई नै म्याथ भन्दै हुनुहुन्छ कतिजना विद्यार्थी साथीहरूले है। प्रश्नै सोध्दै पनि सर म्याथको चाहिँ आएन भन्दै हुनुहुन्छ। भन्नको अर्थ तपाईँहरू स्टार्टलाई नै म्याथ भनिदिनुहुन्छ, तर स्ट्याटिस्टिक र म्याथ फरक चिज हो, फरक विषयवस्तु हो, फरक विधा हो क्या। त्यसो हुँदाखेरि स्ट्याटिस्टिकल टुल्स भनेको लार्ज स्याम्पलमा अथवा भनौँ लार्ज नम्बर, लार्ज साइजमा एक्सपेरिमेन्ट गरियो भने स्ट्याटिस्टिकल मेथड, स्मल साइजमा गरियो भने म्याथमेटिकल अप्रोच ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले चर्चा गर्नु पर्यो। त्यो प्रोभाबिलिटी हेरिरहने हाम्रो चाहिँ प्रोभाबिलिटीको ट्रायल्सहरू कति हो त, लार्ज हो कि स्मल हो त, होइन, त्यसको आधारमा यो चाहिँ यसको भिन्नता हुने भयो। ठिक छ। ल, यो पनि त्यस्तो विशेष भएन। तपाईँलाई स्ट्याटिस्टिकल मेथड प्रयोग गरेर निकाल्नु भए यसरी सोध्दैन भने मैले यो जेनरल नलेजको लागि तपाईँलाई सेयर गरिराखेको छु। कुरो बुझ्दै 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 अघि बढ्नु होला, कुरोलाई स्किप नगरी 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 अघि बढ्नु होला। यी कुरा नजाने पनि हिसाब मिल्छन् है, तर बुझेर जाँदा राम्रो हुन्छ। ल, त्यसो हो भने अर्को छ एक्जोमेटिक प्रोभाबिलिटी अप्रोच भन्छ। अब यो एक्जोमेटिक प्रोभाबिलिटी अप्रोच भनेको के हो त भन्दाखेरि नि साथी, एक्जम भनेको एक्जम्सन्स भनेको हो क्या। एक्जम भनेको के अरे? एक्जम्सन्स भनेको, एक्जम्सन्स भनेको मान्यताहरू, आधारहरू भनेको होइन त। त्यसो हुँदाखेरि तपाईँले निश्चित एक्जम्सन्सको आधारमा है, निश्चित मान्यताहरूको आधारमा है, त्यसका आधारमा चाहिँ तपाईँले यो भनेको चाहिँ कस्तो भने नि साथी, यो प्रोभाबिलिटी भनेको चाहिँ चेकिङ गर्ने मात्रै हो क्या। यसले क्यालकुलेसन्स गर्ने भन्दा पनि यसले चेक गर्छ यो कतिको जेन्युन छ भनेर। यसको तिनवटा स्ट्यान्डर्ड हुन्छन्। एक्जोमेटिक प्रोभाबिलिटी अप्रोच तपाईँलाई आयो भने यसका तिनवटा तपाईँहरूलाई टपिक हुन्छन्, तिनवटा स्ट्यान्डर्ड हुन्छन्। तिनवटा स्ट्यान्डर्डमा तपाईँले दिएको प्रोभाबिलिटीलाई टेस्ट गर्ने हो र त्यो यो फुलफिल भयो भने यो जेन्युन छ, होइन भने यो गलत छ भनेर यो चाहिँ एउटा मापन जस्तो, स्ट्यान्डर्ड मापन जस्तो चिज हो है त। यसलाई बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यो एप्रोच के छ त? तिनवटा एजम्सन्समा यसले काम गर्छ, called the axiomatic approach. The approach is not a new method for calculating probability. यो प्रोभाबिलिटी क्यालकुलेसन्स गर्नको लागि न्यू मेथड भन्ने होइन, but it helps to overcome the drawbacks of both classical and empirical approaches and check how genuine the answer is. Answer कतिको जेन्युन छ भन्ने कुरा चाहिँ यसले छुट्याउँछ। यसको काम यति मात्रै हो। एक्जोमेटिक एप्रोच भनिरहँदा एजम्सन्सहरूलाई पकडेर, एजम्सन्सहरूलाई समातेर अनि त्यसको आधारमा चाहिँ म्याथमेटिकल र स्ट्याटिस्टिकल क्यालकुलेसन्सहरूलाई टेस्ट गरेर अनि प्रोबाबिलिटीको जेन्युनिटी अथवा भनौँ चाहिँ जेन्युन कतिको छ भनेर पहिचान गर्न खोज्छ भने त्यसलाई हामी के भन्छौँ त? चाहिँ एक्जोमेटिक प्रोबाबिलिटी अप्रोच भनेर भनिदिन्छौँ। अब पहिलो एक्जम्सन्समा के हुन्छ भन्दाखेरि साथी सजिलो छ, केही पनि छैन। पहिलो एक्जम्सन्स भनेको प्रोबाबिलिटी जहिले पनि 0 र 1 को बिचमा हुनुपर्छ। यो कुरा त हामीलाई थाहा छ। प्रोबाबिलिटी जहिले पनि 0 र 1 को बिचमा हुनु पर्दछ है, 0 र 1 को बिचमा हुनुपर्दछ। 0 र 1 को बिचमा नभइरहँदा प्रोबाबिलिटी अथवा 0 भन्दा सानो आयो भन्न खोजेको माइनसमा आयो अथवा 1 भन्दा कटेर गयो 1.25 आउन थाल्यो भने कहीँ कतै रङ भयो, यो एक्जोमेटिक अप्रोचमा के भएन, खरो उत्रिएन भन्ने कुरा बुझ्नु क्या है। के भयो त हाम्रो तपाईँले अब यस पछाडि पनि प्रोबाबिलिटी निकालेर फाइन्ड the probability भनेको छ 1.5 आयो। अब probability is equals to 1.5 निकालिदिनु भयो भने त कट्टी भयो नि। किन कट्टी भयो? According to the axiomatic probability approach there is the value of probability, the answer of probability is lies between the 0 and 1 है। यो कुरा चाहिँ मनन गर्नु पर्यो। दोस्रोमा छ, यदि तपाईँले सबैको प्रोबाबिलिटी, सबै इभेन्टहरूको प्रोबाबिलिटी निकाल्नुभयो, जस्तै इभेन्ट ए को प्रोबाबिलिटी निकाल्नुभयो प्लस इभेन्ट बी को प्रोबाबिलिटी निकाल्नुभयो प्लस इभेन्ट सी को प्रोबाबिलिटी निकाल्नुभयो भने सबै अल टोटल इभेन्टको प्रोबाबिलिटी is equals to 1 हुन्छ है। सबैको प्रोबाबिलिटी के हुन्छ त? 1 हुन्छ भन्ने कुरा यसले देखायो। अर्को छ भनेको तपाईँले यो ए अन्तर्गत पनि है, ए अन्तर्गत पनि प्रोबाबिलिटी निकाल्नुहुन्छ भने है, यो ए अन्तर्गत पनि, यो अब यो भनेको त आउटकम्स हो, यो अन्तर्गत पनि चाहिँ हाम्रो प्रोबाबिलिटी निकालिएको छ भने त्यो पिए भनेको के हुन्छ त भन्दाखेरि पिए पनि तिनीहरूको सम हुन्छ क्या। भन्नुको अर्थ PW1 plus PW2 plus PW3 यसरी हाम्रो अघि बढ्छ। जतिवटा पी लगाएर जोडिएको छ ती सबै कुरा यहाँ जोड्नु पर्दछ है। यति तिनवटा एप्रोच। एउटा के अरे साथी 1 र 0 को बिचमा हुनु पर्यो। अर्को के अरे साथी हाम्रो आउटकम्सहरूको प्रोबाबिलिटी जोड्दाखेरि प्रोबाबिलिटी ए तिनवटा आउटकम्स छ भने प्रोबाबिलिटी एबिसी जहिले पनि 1 हुन्छ है, प्रोबाबिलिटी एबिसी जहिले पनि 1 हुन्छ। अनि त्यस पछाडि अर्को भनेको के छ भन्दाखेरि हाम्रो यो जुन एबिसी छ नि उनीहरू पनि त सर्टेन एजम्सन्सको आधारमा बनिएका हुन्छन्, उनीहरू पनि कतै न कतैबाट उठेर आएका हुन्छन् र त्यो साना सब पोइन्टहरूको जोड पनि हाम्रो के हुन्छ त प्रोबाबिलिटी नै ए बराबरै भइदिन्छ, बी को हो भने बी बराबर भइदिन्छ, सी को हो भने सी बराबर भइदिन्छ। यसलाई हामीले चर्चा गर्नु पर्दछ है त। ठिक छ। ल साथीहरू, अब हामी अलिअलि अलिअलि गर्दै प्रोबाबिलिटी थ्योरीका विभिन्न एप्रोचेसहरूलाई सक्ने क्रममा छौँ र यसरी सकिरहँदा अब हाम्रो चाहिँ तिनवटा अप्रोच मैले चर्चा गरेँ। तिनवटा एप्रोच भनिरहँदा के चर्चा गरेँ मैले भन्नुहोस् त? तिनवटा अप्रोच भनेको हाम्रो दुई समग्रतामा त दुईवटा अप्रोच थियो, एउटा अब्जेक्टिभ्स है, एउटा OBJECTIV objectives, TIVES objectives, अर्को सब्जेक्टिभ JECTIVES subjectives. एउटा अब्जेक्टिभ छ, अर्को सब्जेक्टिभ छ हो। अब अब्जेक्टिभ्स र सब्जेक्टिभ्स तपाईँको भइरहँदा है, अब्जेक्टिभ्स र सब्जेक्टिभ्स तपाईँको भइरहँदा अब्जेक्टिभ्स मेथड अन्तर्गत के आयो भन्ने हो भने अब्जेक्टिभ्स मेथड अन्तर्गत तिनवटा विधि आयो। एउटा छ म्याथमेटिकल, एउटा छ स्ट्याटिस्टिकल र एउटा छ एक्जोमेटिक है। यो भनेको म्याथमेटिकल भनेको चाहिँ स्मल भयो भने है, स्मल डाटामा प्रयोग गरिने, स्ट्याटिस्टिकल लार्ज डाटामा प्रयोग गरिने, अलिकति विगतका डाटाहरू लिएर भविष्यको चाहिँ प्रोबाबिलिटीको एस्टिमेसन, एक्सपेक्टेड प्रोबाबिलिटी निकाल्नु पर्यो भने हामीलाई स्ट्याटिस्टिकल डाटा काम आउँछ, रिग्रेसन्स आदि इत्यादि टुल्सहरूको काम आउँछ। अनि अर्को कुरा भनेको एक्जोमेटिक, जुन यो चाहिँ चेक जाँच जस्तो हो क्या, यिनीहरूले गल्ती गरे कि गरेनन्, यिनीहरूमा के भयो भनेर चेक गर्ने चाहिँ हाम्रो एक्जोमेटिक हो। उसको छुट्टै कसौटी छ, उसको छुट्टै मान्यता छ र त्यही मान्यताको आधारमा उसले के गर्छ त, उसले त्यही मान्यताको आधारमा के गर्छ, के गर्छ साथी, के गर्छ, चेक गर्छ क्या, यसले फिल्टर गर्छ हैन। अनि यो ठिक हो कि गलत भनेको यसले चाहिँ ठिक गलत भन्ने यो इक्जामिनर्स जस्तो हो क्या।
यसले ठिक भने ठिक, यसले गलत भने गलत, ठिक भने ठिक, गलत भने गलत, त्यसरी हाम्रो हुन्छ है। अब आउँछ अर्को सब्जेक्टिभ्स। अब अब्जेक्टिभ्स त पढियो, सब्जेक्टिभ्स। सब्जेक्टिभ्स भनेको के हो भने नि साथी, इन्डिभिजुअल्सको बिलिफ है, मूल्य, मान्यता, धर्म, संस्कृति, विगतका अनुभव, उसको समाज, उठ्ने बस्ने ठाउँ, साथीभाइ आदि इत्यादिको रेफरेन्समा उसले प्रोबाबिलिटीको के गर्छ त, अनुमान गरिदिन्छ भने त्यसलाई हामी के भन्छौँ? सब्जेक्टिभ अप्रोच भनेर भन्छौँ। यसमा जम्मा जम्मी डाटा क्यालकुलेसन हुँदैन, के भएको डाटा क्यालकुलेसन गर्नु, जस्ट के हुन्छ भने अनुमान लाउने काम हुन्छ, गेसिङको काम हुन्छ है त। अब हेर्नुहोस् त, if probability is calculated based on the personal belief, knowledge and experience, it called the subjective probability हो। Therefore subjective probability can vary from person to person. त्यही भएर सब्जेक्टिभ प्रोबाबिलिटी व्यक्ति अनुसार फरक पर्न सक्छ क्या, पर्सन टु पर्सनमा के हुन सक्छ, फरक पर्न सक्छ। किनभने म जुन परिस्थितिमा उठेर आएको छु तपाईँ त्यो परिस्थितिमा हुनुहुन्न, म जुन परिस्थिति मैले बुझेको छु तपाईँ त्यो परिस्थितिमा हुनुहुन्न। त्यसो हुँदा आफ्नो परिस्थिति, आफ्नो वातावरण अनुसार फरक फरक दृष्टिकोण त पक्कै पनि राखिन्छ, तीमाथि सब्जेक्टिभ भइरहँदा त उसै पनि परिहाल्यो। त्यसो हुँदा सब्जेक्टिभ अप्रोच भनेको पर्सन टु पर्सनमा फरक हुन्छ। मलाई कुनै चिज होइन यति पुरै हुन्छ जस्तो लागिराखेको पनि नहुन पनि सक्छ होइन त। त्यो मेरो चाहिँ आस्था, विश्वास, एक्सपिरियन्समा पनि भर पर्ने कुरा होला। It can differ according to the individual's past experience, personal belief and faith. When objective probability can be calculated in the situations, subjective probability is used. Job objective probability cannot be calculated, जब क्यालकुलेटेडै गर्न सकिँदैन, तब सब्जेक्टिभ प्रोबाबिलिटीको काम आउँछ। अब अब्जेक्टिभ प्रोबाबिलिटी चाहिँ जहाँबाट तेरो बाटो सकिन्छ त्यहाँबाट मेरो सुरु हुन्छ भने यस्तो भयो नि, जहाँबाट अब्जेक्टिभ सकिन्छ त्यहाँबाट सब्जेक्टिभ सुरु हुने रे हो। The probability of Nepal being successful while playing the World Cup cricket in a subjective probability. अब नेपालले वर्ल्ड कप क्रिकेट खेलिरहेछ है, अब जित्छ कि हार्छ त है, यति रन पुर्याउँछ कि पुर्याउँदैन त भन्ने कुरा चाहिँ हामीले के का आधारमा भन्ने हो त? त्यही आफ्नो मनगढन्ते हान्ने हो होइन त, आफूलाई मनमा के लाग्छ त्यही भन्ने हो। त्यो पास्ट एक्सपिरियन्स एनालाइसिस गरेर, रिग्रेसन एनालाइसिस गरेर पुरै डाटा निकालेर लु नेपालले यति रन हान्छ भनेर भन्न सकिन्छ त? सकिँदैन। That is called the subjective probability होइन त। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक। ल त्यसो हो भने साथी हामीले अप्रोचेजको सम्बन्धमा पनि चर्चा गऱ्यौँ। अब यहाँ अड र एगेन्स्टको कुरो छ, यसलाई पनि ध्यान दिएर हेर्नु होला। यो सर्ट क्वेसन्स 5 मार्क्समा आइराखेको हुन्छ, ल 5 मार्क्समा आइराखेको हुन्छ, सर्ट क्वेसन्स हो। अड र एगेन्स्टको बिचमा भनिराखेको हुन्छ, फेभर र एगेन्स्टको बिचमा। फेभर भनेको आफ्नो पक्षमा है, अगेन्स्ट भनेको आफ्नो विपक्षमा, यति कुरा बुझ्नु। अब यो फेभर र अगेन्स्टमा अड भनेको के हो भन्दाखेरि साथी, odd in favour is the ratio of favourable outcomes and unfavourable outcomes, while odd against is the ratio of unfavourable outcomes to favourable outcomes है। अब हामीलाई रेसियो निकाल भन्छ अड इन फेभरको हो। यो अड इन फेभर भनेको के हो भने नि साथी, अड इन फेभर भनेको चाहिँ हामीले रेसियोलाई अथवा हाम्रो चाहिँ प्रोबाबिलिटीमा के हुन्छ भन्नुहोस् त, प्रोबाबिलिटीमा एउटा फेभरेबल केस हुन्छ, अर्को पोसिबल केस हुन्छ। यो फेभरेबल केस र पोसिबल केसलाई है, फेभर योलाई यसको चाहिँ हाम्रो जुन रेसियो छ त्यो रेसियोलाई नै के भन्दो रहेछ त, फेभर एन्ड अगेन्स्ट भन्दो रहेछ क्या। अब यो रेसियो हाम्रो के भइदियो भन्दाखेरि चाहिँ odd in favour is the ratio favourable outcomes to unfavourable outcomes भनेको छ। फेभरेबल माथि अनि अनफेभरेबल भनेको पोसिबल क्या, टोटल पोसिबल चाहिँ तल छ भने यो के को चाहिँ बिलोङ्समा हुँदो रहेछ भने यो भनेको चाहिँ अड इन फेभर हुँदो रहेछ, फेभरमा अड भयो। अब अर्को छ अड इन अगेन्स्ट, अगेन्स्टमा एड भयो क्या। अब यो चाहिँ के हुन्छ भन्दाखेरि फेरि यसकै उल्टा हुन्छ। जस्तै यहाँ माथि के हुन्छ हाम्रो the ratio outcomes of favourable, odd against is the ratio of unfavourable outcomes to favourable, अनफेभरेबलबाट फेभरेबलमा हाम्रो आउने हो है त, अनफेभरेबलबाट फेभरेबलमा हाम्रो आउने हो। यसलाई चाहिँ हामी भन्छौँ अड इन अगेन्स्ट भन्छौँ है त।
ठिक छ, यसरी हामीले चर्चा परिचर्चा गर्नु पर्यो। अब यसलाई देखाउन कसरी सकिन्छ भन्दाखेरि यसलाई एम is to an गरेर देखाउन सकिन्छ है। यसलाई हामी के गर्न सकिन्छ? एम is to an गरेर देखाउन सकिन्छ। यहाँ एम भनेको के छ त भन्दाखेरि फेभर, एम भनेको probability of odd in favor of event A है। एम भनेको के अरे साथी? फेभरमा। एन भनेको के अरे? अगेन्स्टमा है। एम भनेको फेभरमा। अब टी भनेको चाहिँ के त भन्दा एम प्लस एन भयो, होइन त? एम प्लस एन भयो। अब यति भइरहँदा साथी हेर्नुहोस् त के हुने भयो त? एम भनेको फेभरेबल केस, एन भनेको अनफेभरेबल केस। अब अड इन फेभर निकाल भन्यो भने एम बाई एन गर्नु है। अड इन फेभर निकाल, फेभरमा छ भनेपछि त आफ्नै एम बाई एन गर्नु पर्यो नि त। अब अगेन्स्टमा निकाल भन्यो भने चाहिँ एन बाई एम गरिदिने है त। यसरी हामीले मिलाउनु पर्छ। Probability of odd in favor of event A, probability A is equals to M by M plus N, होइन त? M by M plus N भयो। अब probability of odd in against of event P again PA is equals to N by M plus N भयो। यो चाहिँ अगेन्स्टमा हो। यदि माथि अब एम फेभर हो, एम फेभर हो, एन अगेन्स्ट हो, त्यसो हुँदाखेरि एम फेभर भयो भने के गर्ने? हाम्रो एम प्लस एन गरिदिने, एम प्लस एन गरिदिने, यो फेभरेबलको पट्टि गयो। अब एनलाई चाहिँ नफेर्ने हो भने हाम्रो एम प्लस एन भयो, यो चाहिँ हाम्रो के भयो त? नन फेभरेबल भयो है त। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ है। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्दछ, ठिक छ। ल अब साथीहरू, यसरी क्यालकुलेसन्स गरिरहँदा हामीले अलिकति यहाँनिर कुराहरू विचार गर्नुपर्ने हुन्छ। जस्तै यसमा हामीले काउन्टिङ रुल्सका कुराहरूलाई पनि थपिदिनु पर्ने हुन्छ। काउन्टिङ रुल्सका कुराहरूलाई नथपिकन फेरि हामीले बुझ्न सक्दैनौँ है त। अब अलिअलि गर्दै हामी चाहिँ प्रोबाबिलिटीमा थोरै थोरै गर्दै, थोरै थोरै गर्दै प्रवेश गर्दै गर्दै नै छौँ। हामीले बेसिक प्रोबाबिलिटीको चर्चा गऱ्यौँ। बेसिक प्रोबाबिलिटी है, हामीले अहिले यहाँ के के को चर्चा गर्छौँ भनेर पनि म तपाईँलाई भन्छु होइन। बेसिक प्रोबाबिलिटीको चर्चा हामी कति बेला गर्छौँ भन्दाखेरि जब एम बाई एन भनेको फेभरेबल र total number of possible outcomes भनेको फेभरेबल केस र टोटल केस हामी लगाउन यदि सक्छौँ भने यो अवस्थामा बेसिक प्रोबाबिलिटी। अब हुन त फेभरेबलमा चाहिँ कम यही हो कुरो त है। जस्तै भन्नुको अर्थ हाम्रो चाहिँ यदि कम्बाइन रुलमा जाँदाखेरि पनि गर्ने त यही हो, तर कम्बाइन रुलले के दिन्छ भने यो दुई वा दुईभन्दा बढी एउटै चाहिँ इभेन्टमा होइन, दुई वा दुईभन्दा बढी चिज ड्रन गराएको छ भने त्यति बेला कम्बिनेसन्सको आवश्यकता पर्न सक्छ, पर्मिटेसन्सको अथवा काउन्टिङ रुल्स, त्यति काउन्ट गर्न गाह्रो हुँदाखेरि काउन्टिङ रुल्सको आवश्यकता पर्न सक्छ है त। त्यसो हुँदा ती काउन्टिङ रुल्सका पाटाहरूलाई हामी चाहिँ अर्को भिडियोमा चर्चा गर्छौँ है। आज मैले यति नै गरेँ तपाईँलाई अप्रोचेजको बारेमा र अड इन फेभर र अड इन एगेन्स्टको बारेमा तपाईँहरूलाई मैले जानकारी दिएँ है त। अब यो अप्रोचेज तपाईँहरूलाई बुझ्नको लागि थियो, एक्जोमेटिक अप्रोचेज त तपाईँहरूलाई भेरिफाई गर्नको लागि थियो, यो कुरा बुझ्नुभयो। र अड इन फेभर र अड इन अगेन्स्टका यीसँग सम्बन्धित प्रश्नहरू रेज भइराखेका हुन्छन्। योसँग सम्बन्धित 5 मार्क्सका प्रश्नहरू तपाईँहरूलाई आउने गर्छन्। यी 5 मार्क्सका प्रश्नहरूका लागि पनि हामीले यो तयार गर्नुहोला। यति बुझ्नु, यो अड र इभन भन्न थाल्यो अथवा फेभर र चाहिँ अगेन्स्ट भन्न थाल्यो भने के बुझ्नु भने यसमा जम्मा जम्मी हाम्रो एम र एन हुन्छ है। अब एम भनेको फेभर हो, किन फेभर? एमके भयो नि त होइन, एमके भएपछि फेभर भयो। अब यो एन भयो, एन भनेको के त भन्दा अब एम फेभरमा भएपछि एन अगेन्स्टमा भयो, ठिक छ। एम फेभरमा भयो, एन अगेन्स्टमा भयो। अब तपाईँलाई अड इन फेभर निकाल्नु भनेको अब टोटल त दुईटा जोड्दा हुन्छ है। टोटल भनेको त फेभरेबल प्लस अनफेभरेबल गर्दाखेरि टोटल आउने हो। टोटल भनेको त एम प्लस एन भयो, यता कतै गएन। तर यदि तपाईँलाई हेर्नुहोस् त अड्स इन फेभर निकाल भनेको छ, भनेको के हो त? फेभर निकाल भनेको छ। फेभर भनेको कुन हो? एम होइन त, बाई एम प्लस एन त गर्नै पर्यो, किन दुःख गर्नु र होइन। अब तपाईँलाई कोही कोही बेला अड एगेन्स्ट निकाल, अड इन एगेन्स्ट निकाल भनेको हुन्छ। अगेन्स्टमा भन्यो भने हाम्रो अगेन्स्टमा त एन छ नि त, तर एम प्लस एन त छँदैछ, टोटल त टोटल भइहाल्यो। त्यसो हुँदाखेरि अड्स इन फेभर भन्यो भने एम माथि, अड्स इन अगेन्स्ट भन्यो भने एन तल। यसरी हामीले फेभर र अगेन्स्टको बारेमा चर्चा गर्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। योसँग सम्बन्धित पनि हामीलाई प्रब्लम आउन सक्छ है।
है। यति भन्दै भन्दै यो भिडियोलाई यही इन्ड गरेँ। अब बाँकी कुराहरू, बाँकी चाहिँ काउन्टिङ रुल्सको कुराहरूलाई मैले अर्को भिडियोमा फेरि समेट्ने जमर्कोका साथ यो भिडियोलाई यही इन्ड गरेँ। अब फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार।